देशले यति बेला बाढी पहिरोको पीडा बोकेर हिँड्दाखेरि प्रधानमन्त्री चाहिँ अमेरिकामा आनन्दमय दिनचर्या बिताएर बसिरहेका छन्।
तपाईहरुको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ।
बढी छ सुकुम्बासीमा छ अझै मान्छेहरू।
सुकुम्बासी माथि सुकुम्बासी है,
त्यहाँ अझै 4-5 जना मान्छे निकाल्नु बाँकी छ।
के पुरै फसिएको अवस्था छ।
उतापट्टिको साइडबाट निकाल्दै रेस्क्यु गरिरहेको त्यहाँ गएर हिँड्नु।
हजुर,
नेपाल आर्मीले त्यहाँ रेस्क्यु गरेको थियो दुईटा मान्छे अनि के भन्छ अरे एउटा कुकुर थियो। अनि अहिले चाहिँ एउटा कुकुर त्यहाँ फसिरहेको छ।
एउटा कुकुर चाहिँ त्यहाँ फसिरहेको अवस्था छ है। ऊ त्यहाँनिर त्यो त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। आज पनि हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा विदेश मामिलाका ज्ञाता हुनुहुन्छ गोपाल प्रसाई। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
हजुर, यति बेला सर दुई तिहाईको शक्तिशाली सत्ता चलाइरहेको एमाले र काङ्ग्रेसको सरकार यति बेला घेराबन्दीमा पर्न थालेको छ।
फलफुल पनि पुरै बगाएर लिएको अवस्था छ। अब यहाँको अवस्था एकदम नाजुकै नाजुक अवस्थामा तपाईँले देखिरहनु भएको छ। यहाँनिर पुरै आंशिक क्षतिदेखि र मानवीय क्षति पनि भएको अवस्थामा यहाँनिर देखिरहनु भएको छ।
नेपाल आर्मीले रेस्क्यु गरेको थियो दुईटा मान्छे अनि के भन्छ अरे एउटा कुकुर थियो। अनि अहिले चाहिँ एउटा कुकुर त्यहाँ फसिरहेको छ।
एउटा कुकुर चाहिँ त्यहाँ फसिरहेको अवस्था छ है। ऊ त्यहाँनिर त्यो त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
देशले यति बेला बाढी पहिरोको पीडा बोकेर हिँड्दाखेरि प्रधानमन्त्री चाहिँ अमेरिकामा आनन्दमय दिनचर्या बिताएर बसिरहेका छन्। विशेषतः यो संयुक्त राष्ट्रसङ्घको भेलामा सहभागी भएर हरेक देशका प्रधानमन्त्रीहरू मोदी 2 दिनमा फर्किए र अधिकांश देशका मन्त्रीहरू 1 दिन 2 दिन या 3-4 दिनमा फर्किए भने हाम्रा प्रधानमन्त्री 15 दिन त्यहाँ उहाँले बिताउनु भयो। हेर्नुहोस् त, यति बेला यो देशले यति बेला बाढी पीडाले गर्दाखेरि लगभग 102 जनाभन्दा बढीको मृत्यु भइसकेको छ र 68 जनाभन्दा बढी चाहिँ बेपत्ता छन्। यो विषयमा के भन्नुहुन्छ?
हेर्नु, सर्वप्रथम त म बाढी पहिरोमा परेर जो दिवंगत हुनुभएको छ होइन, ती दिवंगत मृतक प्रति उहाँहरूको आत्माले शान्ति पाओस् भनेर परमेश्वरसँग शान्तिको कामना गर्छु र घाइते भएका विपत्ता भएका परिवारलाई धैर्य धारण गर्ने शक्ति परमात्माले प्रदान गरून् र जो घाइते भएका छन्, जो बेपत्ता भएका छन्, तिनको चाहिँ खोजी कार्य र औषधोपचारको व्यवस्था सरकारले ती यथाशक्य चाँडोभन्दा चाँडो द्रुत गतिमा गरोस् भन्ने मेरो आग्रह छ। अब यत्रो बाढी पहिरो आएर वितृष्णा मचायो, 100 जनाभन्दा बढी मानिस मरेर भनेर सरकारले भनिरहेछ अनि सयौँ मान्छे चाहिँ लापत्ता भएका छन् होइन। यत्रो अरबौँ अरबको चाहिँ 2 अरब भन्छ सरकारले, अरबौँको चाहिँ क्षति भएको छ होइन।
हो,
बाटोघाटो सबै काठमाडौँ चाहिँ आज भ्याली चाहिँ चौतर्फी चाहिँ अहिले चाहिँ एकदम ब्लकेट भएको छ, पहिरो गएर बाढी भएर। यसो भयावह अवस्थामा सरकार त्यति गम्भीर संवेदनशील देखिएन र तल्लो निकाय र माथिल्लो निकायको चाहिँ समन्वयता नहुँदाखेरि धेरै मान्छेहरू चाहिँ अकालमा मरे। मान्छेले चाहिँ कयौँ घन्टासम्म चाहिँ राहतको लागि घरको छतमाथि बसे पनि उद्धार हुन सकेन। यो दुःख लाग्दो काली लाग्दो घटना छ। सरकारको नेतृत्व गरेको प्रधानमन्त्री अमेरिकातिर चाहिँ घुमफिरमा घुमघाममा मस्त हुनुहुन्छ उहाँ। अब एउटा त्यो संयुक्त राष्ट्रको महासभामा त जो गए पनि हुने, उहाँ जानुभयो, त्यसमा सम्बोधन गरेपछि फर्किँदा हुने थियो।
होइन, हरेक देशका नेताहरू हेर्नु त सर 2 दिनमा फर्किए, हाम्रो प्रधानमन्त्री किन 15 दिन बस्छन् त्यहाँ?
फर्किसके। अब उहाँ चाहिँ घुम्दै घुमघाम गर्दै हुनुहुन्छ होइन, यही बेला हो घुमघाम गरेको भनौँ न। उहाँका सबै सेनामेना जो जो गएका छन् नि, नन्दी भिरङ्गी सबलाई सपिङ गराउनु पऱ्यो, घुमाउनु पऱ्यो, त्यो पनि होला उहाँको एउटा बाध्यता होइन। देशको स्थितिले उहाँहरूलाई त्यस्तो देशको संवेदनशीलताले छोएन होइन। सरकारको चाहिँ लापरवाही एउटा गैर जिम्मेदारपन देखियो र सरकार यति गैर जिम्मेदारपूर्ण हुनुहुन्थेन।
हजुर, यति बेला सर यो प्रधानमन्त्री अमेरिकामा हुँदाखेरि यहाँ अब विपक्षी दलका नेता माओवादीका अध्यक्ष भनौँ न प्रचण्डज्यूले चाहिँ यति बेला जसरी यहाँ अब हामी यो बाढी पीडितहरूको समस्यालाई लिएर एउटा मिटिङ सर्वदलीय बैठक राख्छौँ भनेर भन्नुभयो।
सरकारले
अहिले तत्कालीन कार्यवाहक सम्हालेका गणेश सिंहले जो प्रधानमन्त्री हुनुहुन्छ नि अहिले कार्यवाहक सम्हालेको प्रधानमन्त्री गणेश मानसिंह, प्रकाश मानसिंह, उहाँले चाहिँ भन्नुभयो कि अब प्रचण्डज्यूलाई तपाईँ नगरिदिनुहोस् प्रभु, अब हामी नै सत्ता पक्षमा छौँ, हामी नै गर्छौँ भनेर हात जोड्नुभयो।
प्रकाश मानसिंह
हेर्नुहोस् त, यस्तो अवस्था छ।
होइन, यस्तो किनभने कुनै चिजको उद्धार गर्दा बाढी पहिरो यता दैवी प्रकोपको इनिसिएसन लिने सरकारले हो।
प्रचण्डजी भनेको अपोजिसनको नेता हो। अपोजिसन किनभने सरकारको नेतृत्व जसले गर्छ उसले तद्रुपता देखाउनुपर्छ, जिम्मेदारी उसैको हो, अपोजिसनको होइन। सरकारलाई साथ दिने काम चाहिँ अपोजिसनको हो, प्रचण्डजीको हो। प्रचण्डले आफै इनिसिएसन लिएर अगाडि बढ्नु भनेको, त्यसप्रति संवेदनशील हुनु भनेको राम्रै कुरा हो। तर यो काम चाहिँ सरकारको हो।
अनि सरकारले गर्न नखोजेको खण्डमा उहाँले गर्छु भन्नुभएको थियो नि त।
सरकारले होइन, सरकारले गर्न नखोजेको होइन, सरकारले चाहिँ अब बाढी पहिरोको अब गर्ला, गर्नुपर्ने अस्ति किन गर्न सकेन, तर यो चाहिँ सरकारलाई घचघच्याउने, अपोजिसनको काम त सरकारलाई घचघच्याउने हो नि त। तिमीले तुरुन्त गर, सरकारको ध्यान आकर्षण गर्ने, संसद घेर्ने, संसदमा नाराबाजी गर्ने, अरू बेला दुनियाँ नाराबाजी गर्ने, सानोतिनो कुरामा चाहिँ आरोप प्रत्यारोप लगाउने। अहिलेसम्म संसदमा यिनीहरू किन यो कुरा आवाज उठाउन सक्दैनन्, सङ्कल्प प्रस्ताव किन पास गर्न सक्दैनन्, त्यो गर्ने हो नि त। सरकारले गरेन भने आफूले नै के अरे सरकारको नेतृत्व त आफूले गरेको होइन, आफूले अघि बढ्ने होइन, उहाँले बढेर किन बजेट विनियोजन हुँदैन, साधन स्रोत हुँदैन, स्वास्थ्यकर्मी जाँदैनन्। प्रचण्डले भन्दा अहिले त उहाँ अपोजिसनको नेता हो। यो काम त सरकारले गर्यो, सरकारलाई घचघच्याउने काम चाहिँ अपोजिसनको पनि हो। विपक्षी दलको काम त सरकारलाई घचघच्याउने हो नि त।
यदि हो तर सर हेर्नुहोस् न,
यो त सस्तो लोकप्रियताको लागि हो प्रचण्डजीले गरेको
यो देशमा यत्तिका धेरै यो बाढी को कारणले गर्दाखेरि, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि देशमा यति धेरै क्षति भयो, यति धेरै मान्छेहरूले ज्यान गुमाए, धेरैजना बेपत्ता छन्। रमेश लेखक गृहमन्त्रीज्यूले हिजो के भन्नुभयो भने अलिकति त्यो ठाउँमा असम्भव भयो उद्धार गर्नको लागि, त्यस कारणले गर्दाखेरि उद्धार गर्न सकिएन भन्नुभयो। हेर्नुहोस् त, हेलिकप्टर जब बिहानबाट उद्धार गर्नुपर्ने बेलुका 4-5 बजीतिर चाहिँ हेलिकप्टर उडाइरहेको थियो त्यहाँतिर।
होइन। गृहमन्त्रीको लाचारीपन हो। त्यहाँ चाहिँ गर्न सकिएन भनेर, गर्न सकिएन भने किन सकिएन त होइन, गर्न सकिएन भने सरकारले चाहिँ जिम्मेदारीबाट भाग्न पाउँदैन। सरकारले त गली गर्नु पर्यो, जसरी पनि एनी how सरकारले गर्नुपर्छ। गर्न सकिएन भनेको चाहिँ त्यो गृहमन्त्रीको लाचारीपन हो। त्यसो लाचारी व्यक्त गर्न पाइँदैन, लाचारी व्यक्त गरेर उन्मुक्ति मिल्दैन। गृहमन्त्रीको यो चाहिँ नालायकपन, लाचारीपनको पराकाष्ठ हो।
अब सर कसरी सरकार अगाडि बढ्नुपर्छ? यो बाढीबाट धेरैजनाको धनजनको क्षति भएको छ, रोडहरू पूर्व पश्चिम सबै ठाउँमा क्षतिग्रस्त छ होइन?
हेर्नुहोस्, अब यो बाढी अहिले मात्रै हेर्नुहोस्, अहिले के छ भने यो बाढी एकपटक आज मात्रै आएको होइन, प्रत्येक वर्ष बाढी आउँछ। यसको दीर्घकालीन कुनै निराकरणको कुनै उपाय देखिनँ होइन। बाढी पहिरो आउने अनि सरकारले एउटा चाहिँ झाडा टारे जस्तो काम गर्ने, एउटा अहिलेसम्म कुनै नीति बनेन। बाढी पहिरोलाई कसरी समयमा चाहिँ त्यसलाई आयो भने त्यसलाई कसरी उद्धार गर्ने, कसरी राहत वितरण गर्ने, कसरी बाढी पहिरो चाहिँ नियन्त्रण गर्ने भन्ने सरकारसँग कुनै रोड म्याप, कुनै कार्यक्रम छ जस्तो मलाई लाग्दैन। र यो यही चाहिँ नभएको कारणले नै प्रत्येक वर्ष बाढी पहिरो आउने, के अस्ति असार साउनमा बाढी पहिरो आयो, त्योभन्दा अघि आयो, पोहोर साल आयो, पहिलो साल आयो, आउँछ। दुई चार दिन त सरकारले चाहिँ झाडा टारे जस्तो देखिन्छ, प्रचारबाजी हुन्छ, मिडियाबाजी हुन्छ, मन्त्रीहरू हेलिकप्टर लिएर कुद्छन् निरीक्षण गर्ने बहानामा होइन, तर कुनै ठोस काम त हुँदैन। यो त त्यसले गर्दाखेरि एउटा सरकारले दीर्घकालीन रूपले योजना बनाएर बाढी पहिरो नियन्त्रण गर्ने एउटा ठोस योजना साथ तर्जुमा गरेर आएदेखि नै त्यो निराकरण हुन्थ्यो। यो त प्रत्येक वर्षको समस्या देखियो।
सर यति बेला नि जब यति बेला पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले राप्रपाका नेताहरूलाई एक एक गरेर भेटिरहेका छन्, अस्ति भर्खरै मात्रै पनि रविन्द्र मिश्रलाई राप्रपाका उपाध्यक्ष उपसभापतिलाई पनि भेट्नुभयो। अब यो कुराले के सङ्केत गर्छ सर? अलिकति राजातिर प्रचण्ड पनि नरम हुन थालेको हो कि जस्तो देखिन्छ?
होइन, म त राजातिर प्रचण्ड नरम भयो जस्तो लाग्दैन, कोहीतिर कोही नरम भए पनि अब राजतन्त्र आउने सम्भावना छैन। त्यो सम्भावना नभएकै कुरामा प्रचण्डले किन माछापछि गर्थे? अब बाँकी रह्यो रविन्द्र मिश्रलाई भेटेको कुरा, एउटा अपोजिसनको नेता हुनाले एउटा पार्टीको उपाध्यक्षलाई भेट्नु त स्वाभाविक हो। कसैले कसैलाई पनि भेट्छ, राजनीतिक एउटा संवाद उनले पनि थालेको, किन त्यहाँ राप्रपाका 12जना 14जना सिट छन्, त्यो सिटलाई पनि राजनीतिमा त हरेक सम्भावना हुन्छ। भोलि कुनै नयाँ सम्भावना भयो भने त्यसलाई चाहिँ आफूलाई कन्फिडेन्समा लिनको लागि त्यो पनि हुनसक्छ।
ए यो सरकार ढाल्नको लागि यता पनि मर्ज हुने भन्ने कुरा पनि हुनसक्छ हो?
सरकारको खेलको पनि अङ्कगणितीय खेल पनि हुनसक्छ, पार्टीहरू तोड्ने फोड्ने क्रममा। अब प्रचण्ड र रविन्द्र मिश्र मिल्ने बित्तिकै प्रचण्ड राजावादी भए भन्ने जस्तो भए भन्ने कुरा पनि होइन। अब किनभने राजा आउने
होइन, एक एक नेता राप्रपाका एक एक नेताहरूलाई भेटिरहेका छन् यति बेला सर।
होइन, त्यो त अब उनीसँग अहिले कहिले अब कङ्ग्रेस र एमाले नभेट्ने भए चाहिँ भेट्ने त राप्रपा जी सानातिना दल न हुन्, अब ठुलो दलको त आफ्नै छ, दुईवटा सरकारमा छन् भने उनले त राजनीतिमा कोसँग संवाद गर्ने केही न केही त गर्नु पऱ्यो नि होइन, आफ्नो सक्रियता देखाउन पनि। उनले राप्रपाले भेट्न जोसँग सहज भयो त्यसलाई भेटे, उनले राप्रपालाई भेट्ने बित्तिकै त्यो कुनै आकाश खस्ने होइन, त्यसबाट केही हुनेवाला पनि केही छैन। अब राप्रपाले चाहोस् या माओवादीले चाहोस् या कसैले चाहेर यहाँ राजा आउने पनि होइन। राजा भनेको अब दन्ते कथा भइसक्यो, एका देशको कथा हो। त्यसले गर्दा अब राजाको कुरा गर्नु अर्थै छैन, त्यो असान्दर्भिक कुरा हो, त्यो गर्नु अर्थ छैन। अब त्यसको
यति बेला यो दुई तिहाईको सरकार बनाएर शक्तिशाली सरकार बनाएर चलाइरहेका राप्रपा ए के भन्छ एमाले र काङ्ग्रेस बीच अब जनताहरू नागरिकहरू भड्किरहेको छ। जसरी अब भनिरहेका छन् कि अब राप्रपाले चाहिँ अब हरेक जिल्लाबाट र हरेक जिल्लाको हरेक वडाबाट 3-3 जना कम्तीमा गरी जम्मा गरेर देशव्यापी रूपमा ठुलो आन्दोलन गर्ने भइरहेको छ यति बेला राप्रपाले।
अब राप्रपाले पहिला पनि आन्दोलन भनेको हो, पटक पटक भनेको, पोहोर साल पनि भनेको हो, राप्रपाको आन्दोलन देखेको हो, के अरे माओवादीको तेस्रो जनआन्दोलन भनेर पनि एकपल्ट ल्याए देखेको हो। अब आन्दोलन राजतन्त्रको लागि आन्दोलन हुँदैन। महँगी, भ्रष्टाचार, यो विकृति, यो अहिले चाहिँ ढिलासुटी, बाढी पहिरो यस्ता कुराहरू छ नि, यसको विरुद्ध आवाज उठायो भने जनता सडकमा आउँछन्। राजालाई ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउन अथवा ज्ञानेन्द्रको नातिलाई राजा बनाउन चाहिँ जनता सडकमा आउँदैनन्। अब महँगीको विरुद्ध भ्रष्टाचार
होइन, राप्रपाको आन्दोलनमा चाहिँ किन आउँछन् त त्यसो भए? हेर्नुहोस् त, अस्ति भर्खरै पोहोर साल अगाडि पनि लगभग जम्मा 15-16 हजारको भिड देखियो त बल्खुमा।
आउँदैन, कहाँ आएका छन्? त्यही हो, त्यही भाडाका मान्छे देशव्यापी त्यो देशव्यापी रूपमा ल्याएका मान्छे नि, त्योभन्दा बढ्ता त दुर्गा प्रसाईले एक्लै ल्याइदिएका थिए काठमाडौँमा 50,000। राप्रपाको आन्दोलनको अर्थ छैन। त्यो एउटा चाहिँ बेला मौका केही न केही राजनीतिमा प्रदर्शन गरिदिनुपर्छ, देखाइरहनुपर्छ, हामी पनि केही छौँ है, हाम्रो पनि एउटा शक्ति छ भनेर जनमत प्रदर्शन गर्न खोजेको। राजा आउँछ भन्ने कुरामा स्वयं राजावादी उनीहरू राप्रपाका नेतालाई पनि विश्वास छैन। उनीहरूको पनि एउटा दोकान हो, दोकान थापेका छन् राजाको नामका, दोकान चलाउनु पऱ्यो त्यति मात्रै हो।
दोकान चलाउनु पर्यो भन्ने मात्रै हो होइन, व्यापार चलाउनु पर्यो भन्ने जस्तो मात्रै भयो।
उनीहरूको अरू व्यापार गर्नु पऱ्यो, दोकान चलाउनु पऱ्यो भने दोकानमा ग्राहक आउनु पऱ्यो। अब त्यसले गर्दाखेरि राजा राजा भनेको राजाको एजेन्डामा उनीहरू पनि विश्वस्त छन्। जस्तो राप्रपा नेपाल दुइटै पार्टी विश्वस्त छैनन्, उनीहरूको लागि एउटा दोकान मात्रै यो राजा भनेको, खेतीपाती गर्नु पऱ्यो नि आफ्नो, होइन?
यति बेला नि सर अब यो सरकारको आयु पनि छुट्टिँदै गएको जस्तो लाग्छ होइन?
होइन, अहिले सरकारको आयु छोटिएको छैन, सरकार अहिले स्मुथली जान्छ होइन। सरकार
होइन, साना दलहरूको भेटघाट मिलनले गर्दाखेरि त यस अब जनता नागरिकले चाहेको खण्डमा फाल्न सकिन्छ कि भनेर अगाडि हेर्नु त प्रचण्डले त ब्रह्मास्त्र फालिसकेका छन् त्यति बेला।
होइन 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 नागरिक अब त्यसको लागि त होइन, अब विशाल त्यसको लागि त जनता सडकमा आयो भने कसको केही लाग्दैन, त्यो अलग कुरा हो कि। तर अहिले तत्काल जनता सडकमा आउनको लागि त माहौल पऱ्यो, किन अहिले यो सरकारभन्दा प्रचण्डको सरकार के कुरामा चाहिँ बेहतर थियो त देखाउनु पऱ्यो नि। यो सरकारले नगरे भन्दा हामीले यो काम राम्रो गऱ्यौँ भनेर हरेक
होइन, हरेक नागरिकले भनिरहेका छन् त सर, धेरै राम्रा, अलिकति त राम्रा थिए भनिरहेका छन्। हेर्नुहोस् त, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि प्रचण्डले नेतृत्व गरेको सरकारले यो सरकारले भन्दा चाहिँ काम गरिरहेको थिए भनेर जनताले भनिरहेका छन् त नागरिकहरूले।
होइन होइन यसो त होइन होइन जति पनि काण्डहरू छानबिन भएका छन् त्यो नारायण काजी गृहमन्त्री भएका बेला हो, रवि लामिछाने बेला भएका बेला होइन। हेर्नुहोस् होइन, गृहमन्त्री उनले हुँदा सुरु गरेको। अब प्रचण्ड आफै होइन थिए, तर प्रचण्डका सरकार, प्रचण्डका मन्त्रीहरू कति विवादमा आएका छन् हेर्नुहोस्।
होइन, जति बेला प्रचण्डै थिए नि प्रधानमन्त्री त, हेर्नुहोस् त।
कुन चाहिँ मन्त्री विवादमा रहेछ अहिले चाहिँ प्रचण्ड सरकारका माओवादीका नेताहरू हेर्नुहोस्, सबैको काण्डै काण्ड छ। अनि ती हेर्नु पऱ्यो नि काण्ड। ऊ चाहिँ दुधले धोएको हो र प्रचण्डको के अरे माओवादी चाहिँ यो देशमा राजनीतिको विकृतिको जडै माओवादी हो। आज माओवादीको कारणले जुन जति पनि तपाईँ राजनीतिमा चाहिँ एउटा अपराधीकरण किन भयो, त्यही माओवादीको कारणले। माओवादीले राजनीतिलाई अपराधीकरण गर्यो, त्यो कुरा मान्छेले भुलेका छन् र अहिले केही चाहिँ सस्तो कुरा गरेर हुन्छ सरकारबाट हट्ने बित्तिकै। हिजो उनकै पालामा होइन के अरे चाहिँ जति निर्णय भए जति उ गरे होइन, ती निर्णयले खोइ त कार्यान्वयन भयो त। त्यसले गर्दा यो सस्ता कुरा गरेर केही अर्थ छैन। सस्तो लोकप्रियताको लागि जनता सडकमा आयो भने सरकार जान्छ, नभए अहिले सरकार पूर्व सहमति अनुसार केही समय जान्छ। तर एउटा निश्चय कुरा के हो, सरकारको काम कारबाहीलाई लिएर अलिकति काङ्ग्रेस एमालेका नेताहरूबिच अलिकति तिक्तता चाहिँ सुरु भएको छ, त्यति मात्रै हो।
सर यति बेला नि अब यो अलिकति अराजकताको चाहिँ नेतृत्व गरिरहेको भनेर भन्छन् धेरैजनाले। दुर्गा प्रसाई यति बेला पक्राउ परिसकेको छ र पक्राउ परेको केही दिनमै उहाँ चाहिँ केही समयमा नै उहाँ पनि हिरासत छल्नको लागि हस्पिटल भर्ना भयो भनेर पनि धेरैजनाले टिका टिप्पणी गरे। के लाग्छ सर यहाँलाई, जसरी उहाँले उठाएको यो अभियानहरू त ठिक थिए भन्छन्, तर शैली अराजकता भयो भन्छन् सर, तपाईँलाई चाहिँ के लाग्छ?
हेर्नुहोस् अब यसो होइन, दुर्गा प्रसाईजीले एउटा महिलाको बारे त्यो लेभलमा पुगेको मान्छेले उनको कन्फ्रन्टेसन त राज्यसँग थियो, उनले वित्तीय सुधारका कुरा गरेका राज्यसँग थिए भने एउटा कुनै महिलाको बारे विरुद्ध त्यसरी विरुद्ध त्यो किसिमको तल्लो दर्जाको अभिव्यक्ति नदिएको भए राम्रो हुन्थ्यो।
असभ्य भाषामा
उनको लागि त्यो शोभनीय कुरा थिएन। अब उनले त्यसमा क्षमा याचना गर्नुपर्छ र माफी माग्नुपर्छ। र उनले उठाएका वित्तीय सुधारका कुरा, यो लघु वित्तका कुरा, सहकारीका कुरा यी त एकदम सही साबित छन् होइन। यी कुरा जायज छन्, यी जायजमा जनताको समर्थन हो।
होइन, कसरी जायज भन्ने सर? एक प्रकारले हेर्ने भने हेर्नुहोस् त, 20 लाखभन्दा मुनिको ऋण चाहिँ राज्यको फिर्ता नगर्ने हुन्छ भन्नुहुन्छ, ब्याङ्कमा आगो लगाइदिउँ भन्नुहुन्छ, अब जस्तो सहकारीहरूमा आगो लगाइदिउँ भन्नुहुन्छ।
होइन, फिर्ता नगर्ने होइन, त्यो त गलत कुरा हो नि। त्यस्ता कुरालाई होइन, त्यो व्यक्ति अभिव्यक्ति अलिकति उनको रुखो टाइपको अलिकति भयो, त्यो कुरा त होइन।
हेर्नुहोस् त, अराजकताको नेतृत्व गरिरहेको जस्तो लाग्दैन उहाँले?
तर 20 लाखसम्मको चाहिँ अब निम्न पहिला प्रचण्डले पनि माओवादीको सरकार हुँदा चाना कि जाने लिएको 50,000 ऋण माफ गरेको थियो भने राज्य धनी भयो भने 20 लाखसम्म माफ गर्न नसक्ने होइन, माफ गर्न सक्छ, तर सम्पूर्ण नै किस्ताबन्दीमा त्यसलाई सुविधा दिएर के गरेर त्यो समाधान गर्नु पर्यो। अहिले सहकारीको जो व्यथिति छ भोलि अरू त्यो व्यथिति नआओस्, वित्तीय अनुशासन त कायम राख्नुपर्छ र जनतालाई राहत दिँदा दिँदै पनि दुर्गाजीको माग जायज छ, उनले थालेका कुराहरू ऊ छन्, उनको अलिकति भाषा शैली मात्रै अलिकति कडा खालको छ, त्यति कुरा हो होइन। भाषा शैलीलाई उनले सुधार गरेर लानुपर्छ आगामी दिनमा भन्ने म ठान्छु।
यति बेला सर यो सहकारी प्रकरणमा पनि अब जसरी रवि लामिछानेका जुन सूर्यदर्शन गोर्खा मिडिया नेटवर्कका केही सञ्चालकहरू पक्राउ पनि परिसकेका छन्, कुमार रम्तेल, छविलाल जोशी जस्ता व्यक्तिहरू पक्राउ परिसके पछाडि यति बेला रवि लामिछानेको पनि धड्कन बढिरहेको हो कि जस्तो पनि देखिन्छ।
हेर्नुहोस्
र यो जसरी यो
सूर्य
सूर्य यो के भन्छ गोर्खा मिडिया नेटवर्कमा चाहिँ जसरी रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि ठाउँबाट कुनै पनि सहकारीबाट पैसा आएको देखिएन, जस्तो यो सार्वजनिक भइसक्यो। जीबी राईले लगभग त्यो अब जुन ग्यालेक्सी 4K TV थियो त्यो खोलेको पनि खोलेर पनि लगभग 8.5 महिना पछाडि मात्रै रवि लामिछानेले नियुक्त गरेको भन्ने जस्तो न्युजहरू पनि आइरहेछ।
अब हेर्नु, अब संसदीय समिति भनेको पूर्ण आधिकारिक त्यो कानुनी त्यसलाई उ गर्ने निकाय होइन, एउटा रिपोर्ट दिएको छ, सम्बन्धित निकायले छानबिन गरेपछि तथ्य तथ्य कुरा आउँछ।
यो विषयमा के भन्नुहुन्छ सर?
अब अहिले नै रविले उन्मुक्ति पाए भन्ने कुरा पनि होइन, अहिले नै रवि पूर्ण दोषी छन् भन्ने कुरा पनि होइन, त्यसको न्याय निरूपण हुन बाँकी छ होइन। त्यो चाहिँ न्यायिक प्रक्रियामा रहेको हुनाले यसबारे धेरै बोल्नु उपयुक्त हुँदैन। त्यो चाहिँ कसैलाई चाहिँ न्यायिक कुराहरूलाई प्रभाव पार्ने गर्नु उपयुक्त छैन र अब त्यो तथ्य सत्य आइदिइहाल्छ, उनी दोषी पनि सजायको भागी हुन्छन्, होइन भने कानुनले उन्मुक्ति दिन्छ। योभन्दा धेरै म यसमा कमेन्ट गर्न चाहन्न।
सर यति बेला अब दुई ठुला दलहरू मिलेर सरकार चलाउँदा पनि नागरिकको मनमा आशा जगाउन सकिरहेको छैन।
हो, झन्डै झन्डै
अब यति बेला चाहिँ उहाँहरूलाई आशा जगाउन नसकेको हुँदा हुँदै साथमा उहाँहरूलाई आरोप लाग्न थालिसक्यो, घेराबन्दीमा पर्न थालिसके, आफ्नो काण्ड लुकाउनका लागि मात्रै यो गठबन्धन भयो भनेर भन्ने थालिसके।
अब आरोप जे लाए पनि झन्डै झन्डै 2/3 बहुमत छ, झन्डै झन्डै थोरैले मात्रै पुग्दैन, 3-4 सिट। त्यति गर्दा पनि सरकार चाहिँ उनीहरूले चाहिँ सञ्चालन जस्तो सहज ढङ्गले जुन प्रकारले जानुपर्ने त्यो सरकारले जान सकेको छैन, सरकारले काम कारबाही गर्न सकेको छैन। यसमा अलिकति सरकारका धेरै कमी कमजोरी छन्। यसलाई अब प्रधानमन्त्री अब आज या भोलि अमेरिकाबाट फर्केपछि आफ्ना कमी कमजोरीलाई सल्टाएर त्यसलाई कमी कमजोरीलाई हटाउँदै अगाडि बढ्यो भने सरकारको भविष्य उज्जवल छ, होइन भनेदेखि त अरू जस्तो सरकार हो। तर मलाई लाग्छ यो सरकारले जनताका समस्यालाई एड्रेस गर्न सक्छ, जनताका मागलाई सम्बोधन गर्न सक्छ जस्तो लाग्दैन। अलिक सरकारले त अलिकति सरकारको जिम्मेदारी बोध गरेको भए यति बाढी यो जुन क्षतिपूर्ति जहिले जो क्षति भयो नि त्यो हुने थिएन होइन। विगतमा धेरै कामहरू देखियो, अब जतिसुकै प्रचार गर्ने भारतसँग सम्बन्धलाई पनि त्यति सहजीकरण हुन सकेको छैन। ओलीजीले चाहिँ एकदम म नारायणदेखिको बल आउँदा पनि भारतले निम्तो दिएको छैन। भारतीय विदेश सचिव चाहिँ के अरे विक्रम मिश्री आउँदा पनि निम्तो दिएनन्, अमेरिकामा भेट्न पनि दिएनन्, नेपालले त दिइसक्यो होइन। त्यसले गर्दा कता कता सम्बन्धमा कटुता छ, सम्बन्धमा तिक्तता छ, त्यो सम्बन्धलाई चाहिँ
भारतसँगको सम्बन्ध त केपी शर्मा ओलीको त बिग्रिएकै अवस्थामा छ अहिलेसम्म त भनौँ।
बिग्रेकै अवस्था छ। त्यसलाई करेक्सन गर्न नेपाल पक्षले धेरै खोजे पनि, आर्जु म्याडमले धेरै पहल गरे पनि, आर्जु म्याडमकै चाहिँ पहलमा मोदीले भेटचुम्म गरेको हुन्, उनलाई निम्तो दिएनन्। त्यसले गर्दाखेरि अब जुन अर्को महिना नोभेम्बरमा मोदीजीको नेपालमा भ्रमण हुने सम्भावना छ, नेपाल आउने उनको तयारी हुँदै होला, कहिले आउँछ डेट त फिक्स भइसकेको छैन।
त्यति बेलाको दृश्य हेरौँ होइन।
त्यतिखेर अनि इन्डियनहरू अहिले वेट एन्ड सीको पक्षमा छन्। ओलीका क्रियाकलाप, उनको अभिव्यक्ति, उनको पार्टीको रवैया, उनका पार्टीका नेताहरूको चाहिँ भाषा शैली र भारतप्रतिको दृष्टिकोणले मोदीको नेपाल भ्रमण के अरे ओलीको भारत भ्रमण तय गर्छ। निम्तो दिने नदिने त्यसपछि थाहा हुन्छ।
हजुर हजुर
र सम्भव लाग्छ मलाई 2024 भन्दा 25 नलागिकन ओलीको भारत भ्रमण होला जस्तो मलाई लाग्दैन।
हजुर, त्यति बेलासम्म कार्यकाल पनि सकिएला होइन।
के हुन्छ त्यो त भविष्यको कुरा कतै जाने, त्यो त अलिक बाँकी छ, 20-22 महिना भनेको छ, भर्खर अहिले 2-3-4 महिना भयो क्यारे होइन, 3 महिना पनि 100 दिन पनि पुगेको छैन, अब त्यसपछि थाहा हुँदै जान्छ।
शेरबहादुर देउवाको पालो भन्छन् नि त। हजुर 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 सर, अन्तिममा अब एउटा मात्र क्वेसन यहाँलाई, यो अब अहिले चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानको लागि चाहिँ अलिकति असुरक्षित देखिन्छ हरेक कार्यक्रममा।
हो
अस्ति गौरा पर्वको अवसरमा हेर्नुहोस् त त्यहाँ आन्दोलन भयो, अस्ति पनि नेसनल डे कन्सर्टको बेला पनि आन्दोलन भयो, अमेरिकामा पनि उहाँ विरुद्ध कालो झन्डा देखाउने प्रयास गरियो, त्यहाँ कार्यक्रम नै रद्द भयो भन्छन्।
हो एकदमै होइन, हेर्नुहोस् यसो छ होइन, नेपाली
यो किन सर? यति बेला अब यो वितृष्णा त जागिसकेको छ पार्टीहरूप्रति, तर नि सर यो सरकारको आयु छोटो भन्ने त यहाँ देखिँदैन।
जनतामा राजनीतिक नेतृत्वप्रति एउटा घृणा छ। त्यो घृणा भएको हुनाले त्यो घृणा अभिव्यक्ति हो। अब अमेरिका नेपालीले किन गरे भनेदेखि त्यहाँ पनि त नेपाली हाम्रै दाजुभाइहरू गएर त त्यहाँ सेटल भएर बसेका छन् होइन। यहाँको चाहिँ यहाँ गरेको एक्सनको रियाक्सन त्यहाँ देखाए होइन। अब हरेक ठाउँमा चाहिँ प्रधानमन्त्री ओलीप्रति ज्यादा जनता आक्रामक छन्, किनभने उनी सस्तो बोली पनि रहने धेरै होइन, अनि काम डेलिभरी नगर्ने, खालि कुरा मात्रै ठुल्ठुला गर्ने, कहिले रेल पानी जहाज, मेट्रो रेल, ऊ रेल, घर घरमा चाहिँ अब पाइप ग्यासको पाइपलाइन जस्ता यी हावादारी कुरा गर्ने हुनाले प्रधानमन्त्रीप्रति जनतालाई विस्तृतता भएको होइन। अब हावादारी कुरा नगर्नुहोस्, जति सकिन्छ ठोस कुरा गर्नुहोस्, यथार्थ कुरा गर्नुहोस्, अनि जनताको आकर्षण बढ्छ त। प्रधानमन्त्री ओलीले चाहिँ सबै राजनीतिक नेतृत्वमा छ, त्यसप्रति पनि विशेष गरेर प्रधानमन्त्री ओलीप्रति जनताको धेरै ठुलो चाहिँ नफरत छ, घृणा छ। उनले चाहिँ एकदम सस्तो लोकप्रियताको लागि उनले अन्डचण्ड बोल्ने होइन, जेसुकै बोल्ने, त्यसको चाहिँ अभिव्यक्ति जो उनले दिन्छन् त्यसको रियाक्सन हो यो विरोध गर्ने।
एउटा सर जोडिहाल्नु एउटा क्वेसन चाहिँ यहाँलाई अन्तिममा, जस्तो यति बेला अब हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, विशेषतः उहाँ प्रधानमन्त्री हुँदै गर्दा देशमा अलिकति भयावह अवस्था आउँछ भनेर धेरैजना अड्कलबाजी पनि गर्छन्, यो संयोग पनि हुनसक्छ। जस्तो अस्ति भर्खरै मात्रै जब उहाँ प्रधानमन्त्री बन्नुभयो प्लेन क्र्यास भयो त्यहाँ, अनि त्यसकै केही महिनामा सूर्यचौरमा हेलिकप्टर दुर्घटना भयो। अब केही समय अगाडि अब पाथिभरा भ्रमणमा हाम्रो के भन्छ पर्यटन मन्त्री जाँदै गर्दा त्यति बेला पनि उहाँ एउटा दुर्घटनामा उहाँको त्यहाँ अधिकारी हाम्रो रविन्द्र अधिकारी पर्यटन मन्त्री बित्नुभयो।
पहिला पहिला हो, पहिलाको कुरा हो। रविन्द्र अधिकारी निधन भयो
जस्तो यति एयरलाइन्सको दुईटा प्लेन मुस्ताङमा ठोकिँदा पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। अहिले बाढी पीडित बाढीले देशलाई हाहाकार मचाइरहँदा ठुलो वेदना हाम्रो देशको छातीमा बज्रिरहँदाखेरि पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस् त, अलिकति असभ्य भाषामा एकजनाले कमेन्टमा के भनेका छन् भने हाम्रा प्रधानमन्त्री अलक्षिण भए, अलक्षिण प्रधानमन्त्री रहेछन् भनेका छन्।
होइन।
हेर्नुहोस् त,
होइन, त्यो त कसले के भनौँ, म चाहिँ यसलाई चाहिँ एउटा संयोग परेको होला, संयोगै होला।
संयोग लाग्दैन तपाईँलाई? संयोग हो कि यो के हो सर?
अब त्यसलाई कुनै ज्योतिष होइन के ऊ होइन, म त्यो त भन्दिनँ। अब उहाँको पालामा यस्ता घटनाहरू भयो, अरूको पाला नि भएका छन्, नभएको हुँदै भएका होइनन् होइन।
होइन, अधिकांश उहाँको पालामा भयो क्या सर घटना, यो यस्तो घटना।
अब उहाँका भएका छन्। अब गिरिजाबाबु प्रधानमन्त्री हुँदा चाहिँ 48-49 सालमा दुई दुईवटा चाहिँ थाई र पिआइएको चाहिँ विमान दुर्घटनामा नेपालमा भयो होइन। अब यो कसलाई दोष दिने र यी यस्ता कुराहरूमा, तर यो जुन भइरहेको छ राम्रो भइरहेको छैन। यसले गर्दाखेरि ओलीजीको चाहिँ राजनीतिक उनले गरेका एक्सनको बारे कुरा गरौँ। यी संयोगका कुराहरू भनेका त कहिलेकाहीँ संयोग पनि हुनसक्छ, कहिलेकाहीँ त्यो काकताली परे जस्तो भन्छ नि, यो संयोगै हो होइन।
हजुर,
अब त्योभन्दा धेरै म यसमा कमेन्ट नगरौँ, अरूले भने जस्तो।
हस् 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 सर, धन्यवाद समयको लागि।
ल नमस्ते।